र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयमा कार्यरत प्रहरी अधिकृतज्यूहरू, आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अवकाशप्राप्त प्रहरी अधिकृतज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट आजका हाम्रा विषयवस्तुलाई श्रोता, दर्शक र पाठक सामु पुर्याउन उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू तथा आजको ट्राफिक पुलिस मिरर 2024 को विमोचन कार्यक्रमलाई सफल पार्न हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा हार्दिकतापूर्वक स्वागत गर्दछु।
नमस्कार, आज म चाहिँ यहाँहरूलाई यो उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक पुलिस मिरर 2024 चाहिँ बिमोचन गर्न जान लागेको रहेछ। यस सम्बन्धी देखाउन गइरहेको छु। यो मिरर सायद राम्रो कुरा हो। ट्राफिक प्रहरीले गरेको काम कारबाही, ट्राफिक प्रहरीको इतिहासकै बारेमा सायद झल्काउला। संसार कहाँ छ, दोस्रो विश्वयुद्ध कसरी भएको थियो, त्यसको ब्ल्याक एन्ड व्हाइटमा भिडियो भेटिन्छ, तर हामी कहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइटमा पनि कुनै किताबमा पनि खासै केही पाइँदैन।
मेरो नाम चन्द्र सापकोटा, म प्रहरी सहायक हवलदार। विगत 12 वर्षदेखि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सञ्चालन गरेको मेट्रो ट्राफिक एफएममा सडक सुरक्षाका क्षेत्रमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने पेसेदार रूपमा
भिडियो पाउनु त फरक कुरा हो। र यसरी चाहिँ आज यो बिमोचन हुने गएको किताबमा के के कस्तो व्यवस्था रहेछ हामी पछि पक्कै हेर्नेछौँ। अहिलेलाई हामी कार्यक्रम हेरौँ। यस कार्यक्रममा आजको प्रमुख अतिथि प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर र ट्राफिक प्रहरी इन्चार्ज भएर बसेका प्राय सबै एसपी साहबहरू, पहिले एसपी इन्चार्ज हुन्थ्यो, त्यस पछाडि एसएसपी भयो, डिआइजी इन्चार्ज हुनुभएको छ, अहिले राखिएको छ।
2007 सालमा रामदहको रूपमा अहिले हामी रहेको स्थान नजिकैको बगीखानाबाट ट्राफिक प्रहरीले आफ्नो कार्य प्रारम्भ गरेको बेहोरा यो अवसरमा जानकारी गराउन चाहन्छु। ट्राफिक प्रहरी 2009 सालमा ट्राफिक पुलिस डिटेचमेन्ट हुँदै आजको दिनसम्म विभिन्न आरोह अवरोह झेल्दै आइपुगेको छ।
यसरी चाहिँ यो एउटा राम्रो किसिमको सिस्टम डेभलप भएको छ र यो कार्यक्रमबाट त्यो विमोचित किताब कस्तो छ हामी पक्कै हेर्नेछौँ।
नेपालमा सडक यातायात तथा सडक यातायात व्यवस्थापन तथा नियन्त्रणको क्षेत्रमा ट्राफिक प्रहरीले काम गर्दै आएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि सङ्गठन प्रमुख श्रद्धेय प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरज्यू, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको नेतृत्व गरिसक्नुभएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त, अवकाशप्राप्त प्रहरी अतिरिक्त महा। अबको क्रममा हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ। राष्ट्रिय गानको सम्मानको निमित्त सबैजनालाई यथास्थानमा उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान प्रसारण गरी सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जय नेपाल। आजको यस ट्राफिक पुलिस मिरर 2024 बिमोचन कार्यक्रमका प्रमुख अतिथि सङ्गठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरज्यू, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको नेतृत्व गरी ट्राफिक प्रहरीको भूमिका अतुलनीय रहेको विदितै छ। कहानी र कथनले मात्र सीमित रहेको 7 दशक लामो ट्राफिक प्रहरीको योगदान र विकास क्रमको संस्थागत अभिलेख प्रभावकारी नहुँदा हाम्रो महत्त्वपूर्ण इतिहास लोप हुँदै जाने जोखिम हुने कुरा खबर गर्यो। चोटले अकालमा ज्यान गुमाउनु परेको छ भने 8000 बढी घाइते तथा अङ्गभङ्ग भएका कारण ठुलो क्षति बेहोर्नु परेको दुःखद यथार्थ हाम्रा सामु छ। मादक पदार्थ सेवन गरेर तीव्र गतिमा सवारी चलाई हुने दुर्घटना न्यूनीकरणमा विगतदेखि भएका प्रयासहरूलाई थप कडाइ गरियो भने लागु पदार्थ सेवन गरी यात्रुवाहक सवारी चलाउने चालकहरूलाई केन्द्रित गरी विशेष चेकिङ अभियान समेत सुरु गरिएको यहाँहरू सम्पूर्णमा निवेदन गर्न चाहन्छु।
प्रमुख अतिथिको हार्दिक कृतज्ञता।
सुरु गर्ने अब
यो ट्राफिक पुलिस मिरर दर्शक दीर्घामा रहनुभएका सबैजनाको हातमा एकैछिनमा आइपुग्नेछ र हामी कार्यक्रमलाई अलिकति छोट्याउँदैछौँ प्रमुख अतिथिको कार्यव्यस्तताको कारणले। अब विभिन्न क्षेत्रबाट योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई कार्यक्रममा प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको बेहोरा जाहेर गर्दै प्रशंसा पत्र वितरण गरिदिनु हुन।
म उपत्यका ट्राफिक प्रहरी कार्यालयको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीको विशेषीकृत इकाइको रूपमा रहेको ट्राफिक प्रहरीको इतिहास र विकासक्रमको साथसाथै सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापनमा गरिएका प्रयासहरूलाई समेटेर तयार पारिएको ट्राफिक पुलिस मिररको प्रथम संस्करण प्रकाशन कार्य प्रशंसनीय रहेको छ।
अहिले प्रहरी महानिरीक्षक बसन्त कुँवरजी बोल्दै हुनुहुन्छ।
ट्राफिक प्रहरीको इतिहास, स्थापनाकालदेखि हालसम्म आएको परिवर्तन, सञ्चालित गतिविधि तथा ट्राफिक क्रियाकलापहरू समेटी तयार भएको यो प्रकाशन एक अन्वेषणात्मक सामग्रीको रूपमा रहने अपेक्षा लिएको छु। यस प्रकाशनलाई मूर्त रूप प्रदान गर्न आफ्नो जिम्मेदारी र भूमिका निर्वाह गर्नुहुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका कार्यालय प्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको विकासक्रम र सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण अवकाशप्राप्त अग्रज प्रहरी कर्मचारीहरू, अधिकारीहरूप्रति समेत कृतज्ञता व्यक्त गर्न चाहन्छु।
किताब हातमा पर्यो आजको बिमोचन। अब यसको के छ त, यसभित्र के उहाँहरूले के लेख्नु भएको रहेछ त, इतिहास के देखाउन खोज्नु भएको रहेछ त, पल्टाउँ। अब यो सुरुमा हुने भइहाल्यो सङ्गठन प्रमुख आइजिपीको मन्तव्य, त्यस पछाडि डिआइजी एआइजी क्रमशः मन्तव्य दिनुभएको छ। यो दिने प्रचलन त सबैमा हुन्छ। तिमीहरूको देशमा त ट्राफिक पुलिस र गाईले सँगै ड्युटी गर्छ होइन भन्छन् विदेशीहरू यस्तो फोटो देखाएर विदेश जाँदाखेरि। अब यो गोमातालाई पूजा गर्ने देशमा यसलाई सामान्य रूपमा पनि लिनुपर्छ कि भन्ने पनि लाग्छ। यो एल्बम पल्टाउँदै जाँदा धेरै खालका फोटोहरू देखिए। यहाँ एउटा फोटो मैले देखेँ। यो फोटो चाहिँ इन्डियन पुलिसले नेपालको ट्राफिक प्रहरी अफिसरलाई सायद ट्रेनिङ गराइरहेका छन्। उहाँका राम्रा कुराहरूलाई सायद यहाँ पनि अवलम्बन गरेको हुनुपर्छ, यो सिकेर आएर। यहाँ दुईजना नेपालका ट्राफिक प्रहरीहरू सायद इन्डियाको कुनै ठाउँमा हात हल्लाइरहेका छन् जङ्सनमा। विदेशी भिआइपीहरू आउँछन्, तिनीहरूलाई हाई थ्रेट हुन्छ र हाई फुल सेक्युरिटी हुन्छ। बाटो पुरै खाली गर्नुपर्ने अथवा आधा घन्टा अगाडि खाली गर्नुपर्ने के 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 छ पोलिसी उहाँहरूको। त्यसले गर्दा जनताले मार खाएका पनि छन्। यसमा यस्ता फोटोहरू समावेश भएका रहेछन् जुन भिआइपी मुभमेन्टका। यसरी अब यो राष्ट्रिय गौरव हो भन्छन् कतिले, कतिले यो बेकारको आडम्बर हो भन्छन्। अब यसलाई कसरी हेर्ने, परम्परा जोगाउनुपर्छ भन्ने मान्यता पनि धेरै छन्। सकेसम्म परम्परा जोगाउनुपर्छ कि भन्ने लाग्छ मलाई पनि। यो चाहिँ एउटा साह्रो विडम्बना। सरकारी कर्मचारीहरू धेरै खालका हुन्छन्, कोही टेबलमा बसेर काम गरिरहेका छन्, तर बिचरा ट्राफिक प्रहरी धुवामा ल हेर्नुहोस् धुलोमा, अनि बुढेसकालमा खाखा र खुकुक रोगी बिरामी। अब सरकारले नै हेरिदिनु पर्ने हो कि होइन, फेरि यहाँ पनि समस्या छ। तत्कालीन अवस्थामा ड्युटी गर्दै गरेका प्रहरी, ट्राफिक प्रहरीको ड्रेस के लेखेको छ त, पाकिस्तानमा लेखेको छ त। यो नेपाली ट्राफिक पुलिसको ड्रेस। इतिहासको पानामा कैद भएको एउटा यो इतिहासै भन्नुपर्छ। अब के भन्ने, ट्रली बस अब यस्तो खालको बन्छ, आशा गर्ने कि नगर्ने सम्भावना छैन। पाना पल्टाउँदै गइयो। ट्राफिक प्रहरीको इतिहास अथवा ड्रेस कस्तो रहेछ त, पहिले सुरुमा यस्तो खालको ड्रेस रहेछ, त्यस पछाडिको हाफ प्यान्ट आएछ, त्यस पछाडि यस्तो किसिमको सर्ट प्यान्ट, क्रमशः घट्दै घट्दै त्यो खुट्टामा लाउने सेतो एङ्कलेट घटेर हटेर अन्तिममा यस्तो खालको अवस्था आइपुगेको छ। यो किन हट्यो होला त भन्दाखेरि रिफ्लेक्ट आइटमहरू बढ्दै गयो होलान्। यो सेतो देखिनुपर्छ राति अँध्यारोमा खुट्टामा लाइट पर्छ भनेर राखेको होला। अब सेतोको सट्टामा रिफ्लेक्ट आइटमहरू युज हुन थालेछ। यो अहिलेको वर्तमान, भविष्यको इतिहास। उहाँहरू पनि त्यस्तै पदमा बसुन्जेल उहाँहरूको यो हो। पछि उहाँहरू अवकाश हुनुहुन्छ, बुढो हुनुहुन्छ, 20 वर्षपछि यो इतिहास बन्नेछ। समग्रमा यो किताब प्रयास जुन गर्नुभएको छ प्रशंसायोग्य छ। र अब यसरी ब्ल्याक एन्ड व्हाइट जुन कुराहरू थिए पुराना, त्यसलाई पनि बिस्तारै खोज गर्दै यसै गरी लिपिबद्ध गर्दै जानुपर्ने पनि हुन्छ। र यसै गरी अरू अङ्कहरू पनि क्रमशः निष्कासन होस्। साथै यो अब किताबको रूपमा मात्रै नभई अडियो भिजुअलको रूपमा पनि राख्न सकिन्छ, राख्नुपर्छ अबका दिनहरूमा। त्यो चाहिँ रियल कुराहरू आउँछन् त्यसमा, यो फोटोहरूको भन्दा पनि त्यसलाई पनि अब जोड दिनुपर्छ। यो एआईको जमाना भइसक्यो, सामान्य क्यामेरा पनि युज गरेर नगर्नु, सामान्य फुटेज पनि नराख्नु, त्यो पनि त गल्ती हो नि। र अब क्रमशः यसमा चाहिँ उहाँहरूले पनि ध्यान दिनुहुनेछ भन्ने आशा राख्दै मैले यो जुन भिडियो बनाएको छु यसको लागि चाहिँ यहाँहरूले कृपया लाइक, कमेन्ट, सब्सक्राइब, सेयरसम्मको आशा राख्दै बिदा हुन्छु। धन्यवाद।